हेलो हेलो हेलो, खुसबु आइरहेको छु। आज पनि फेरि धरानलाई बोलाउन आएको छु है। हेलो धरान, के छ? धरानको झ्याम्टा बजाएर ए हर्के जङ्गली जङ्गल जा भन्नेहरू साला नामर्दाहरू खुसी छस्? तिमीहरूको खुसी एकछिनको लागि मात्रै हो। अनि त्यसमा साथ दिने बाँदरहरू बाँदरनीहरू, तिमीहरूले के धरानमा 20 रुपियाँ पानीको 20 रुपियाँ मात्रै बढेको देखिस्? त्यो मात्रै तिमीहरूलाई गाह्रो भयो। अनि 10 दलका बाँदरहरू हिजो झ्याम्टा बजाउने, त्यहाँ त जनप्रतिनिधिहरू पनि दिएको थियो हौ मैले। आमामामामा, अचम्मै छ, जनप्रतिनिधिहरू पनि हडताल गर्न जाँदो रहेछ त त्यस्तो जुलुस नारा लाउनु। त्यो धरानमै होला, काहीँ नभएको हाँडीको जात्रा कुनी के को कात्रा भनेपछि धरानमै हुँदो रहेछ। देखियो भनौँ न, जब हामी साना सानो थियौँ धरान थियौँ त्यस्तो कहिले हुँदैन थियो। ओ my God, के हो धरानमा पानीको त्यो 20 रुपियाँ मात्रै तिर्नु नसक्ने, अनि 10 दलको तँ साला बाँदरहरू तँ नामर्दा झ्याम्टा बजाउने हिजो को को हो त्यो जुलुस गर्नेहरू चाहिँ तिमीहरूलाई भन्छु, सुन सुन है मेरो कुरा राम्ररी, तिमीहरूलाई क्या मेरो त्यो धरानमा पानीको 20 रुपियाँ बढेको थियो, तिमीहरूलाई एकदम गाह्रो भयो, ओहो है। अनि त्यो दुनियाँभरको खाद्य पदार्थ लेखेर पेट्रोल डिजेल दुनियाँ नुन तेल मट्टीतेल सबको गाडीको भाडा दुनियाँ दुनियाँ यति चर्को मूल्य वृद्धि भएछ। त्यो चाहिँ के हो? त्यो चाहिँ के हो? त्यसको बारेमा खै त तिमीहरू बोलेको? त्यसको बारेमा खै त तिमीहरूको जुलुस? ए 10 दलका बाँदरहरू खै हिजो झ्याम्टा बजाउने अनि त्यो झेक्नेको त्यो जुत्ताको माला लगाएर ए हर्के भन्ने, ए त्यसको त साह्रै चुरीफुरी छ हौ, त्यसलाई कसैले इच्छा गर्दैन अझै यस्तो बक्सिङ देखाएर हर्के आइज भनेर फुक्क त्यस्तो नामर्दाहरू रहेछ यार धरानमा अहिले त। यिनीहरू सबै बस्छ सरेर आएको अरे क्या हो। ओरिजिनली धरानहरू त धरानको मान्छे त्यस्तो थियो जस्तो लागेन मलाई। मेरो मेन पोइन्ट चाहिँ नि, मेरो मेन पोइन्ट कुराको पोइन्ट चाहिँ नि, पानीको 20 रुपियाँ चाहिँ तिमीहरूलाई ओहो है मूल्य वृद्धि भयो लो भएन, ए हर्के झार्की झार ओहो भन्ने। अनि मैले भनिनँ क्वेसन, दुनियाँभरको त्यो खाद्य पदार्थ पेट्रोल डिजेल दुनियाँको यस्तो गाडी भाडादेखि लिएर अब घरको हरेक सामान दुनियाँभरिको त खोइ त त्यसमा आवाज उठाएको बेतीतिर कुन के कजाले भनेर हल्ला गर्छस्। सिधै भन्न, सिधै भन्, नौटङ्की संसारले दिएछ। म यो फेसबुकमा नि पढ्छु क्या यो वडाको केटाहरूसँग, आमामामा ए के गर्यो हर्केले अरे, गरेको देखिरहेको छ संसारले। अनि भनिहाल्छु तिमीहरूलाई मेरो क्वेसन मेन पोइन्ट पानीको मात्रै देखिस्, अरू चाहिँ खै अरू विषयमा हडताल गर्न तिमीहरू, तब तिमीहरूलाई ओहो रहेछ है धरानको मान्छेहरू गरेछ गर्दो रहेछ आवाज उठाउँदो रहेछ भन्छ सालेहरू। सिधै हर्क ढाल्ने हाम्रो अभियान हो भन्न। अनि त्यो हर्कले तिमीहरूलाई मिटिङमा बोलाएर यताउता गरेर उयो भनेर थियो ल नि त ल भनेर भन्दा त्यहाँदेखि ओहो जुलुस नारा हामीले जित्यौँ फुक्क तिमीहरूको बुद्धि। अनि त्यो तिमीहरूले भाडामा ल्याएको त्यो टोपडे थियो नि दारीवाल के, त्यो टोपडे त्यो नाङ्गे भुतुङ्गे माथि धरानको त्यो नगरपालिकाको त्यो हुड भत्काउने के त्यो बाँदर कहाँ गयो त्यो एडिएसपी? खुब हाम्रो दिदीबहिनीहरूलाई त मर्दङ्गी देखाएर पक्रेर लैछिस् त, त्यसलाई त पक्रिँदैनस्? एडिएसपी सुनसरीको धरानको एसपी पुलिस इन्सपेक्टर को को देख्दैनस् त्यसलाई चाहिँ? त्यत्रो धरानको नगरपालिकाको हुडै भत्काएको छ त खोइ कहाँ छ? तँलाई पक्रेर लैछस् त गधाहरूले? डिएसपी त आफै त अब हर्क साम्पाङको पछि लागेछस्, थाहा छ के अरे तिमीहरू सबै हर्क साम्पाङ स्वतन्त्र ढाल्न लागेकोहरू थाहा छ। नभए तिमीहरूको स्वच्छ मनले साँच्चीकै राजनीति गर्छस् र साँच्चीकै के अरे जनचेतना फैलाउने नि, हरेक कुराको मूल्य वृद्धि भन्छ त्यसको बारेमा आवाज खै खोइ खोइ सिधै भन्नु हर्क ढाल्ने हाम्रो स्वतन्त्र उसलाई ढाल्ने हाम्रो प्लान हो। हर्केले त्यति गर्यो भने ए हर्केले के के गर्दैछ भोलि थाहा हुन्छ तिमीहरूको नि। तिमीहरूको जस्तो नि तिमीहरूले हर्कलाई भन्छस् नि त्यो काम नलाग्ने त्यो ढिप्पी त्यो राई। म हर्क मेयर हर्कको अन्धभक्त होइन है, जे देख्छु त्यो भनेको छु। तिमीहरूले चाहिँ ढिप्पी त्यो यताउता भन्छ नि, तर तिमीहरूभन्दा 10वटा दिमाग भएको मान्छे छ बुझिस्। तिमीहरू मुल्लाहरू एक झुन्डा बनाएर थ्या धरानको त बेइज्जतै गरेछ हौ, 20 रुपियाँ पनि तिर्नु नसक्ने भनेर संसार यहाँ म अस्ट्रेलियामा चाहिँ संसारले सोध्छ त ओ दिदी ओ खुसी दिदी के हो तपाईँको धरानको मान्छे त पानीको 20 रुपियाँको लागि हडताल गरिरहेको छ, त्यत्रो नेपालमा त्यो दुनियाँको मूल्य वृद्धि भएछ त्यसकोमा चाहिँ छैन पानीमा। सबैले सिधै देखिरहेको छ कि तिमीहरूले हर्क ढाल्ने अभियान हो भनेर सबैलाई थाहा छ। बोल्ने हो त अरू बेलामा बोल्थिस् त। लु एडिबीको ऋण कसले तिर्ने हो, गर त यसको हडताल। ल पहिलाको मेयरहरूलाई त्यो को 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 मन्जुहरू को को तिलकहरूलाई सबैलाई घोडा टेका त तिर ल आ जुलुस गर तिनीहरूको घरमा गएर ढ्याङ्ग्रो ठट्टा त, तब तिमीहरूलाई मैले मान्छु। तिमीहरूले गर्दा हामीले यस्तो भिडियोहरू बनाउनु पर्छ थाहा छ, खुन उम्लिन्छ।
किन हामी धरानको पुरानो बासिन्दाहरू अहिले बाध्यताले विदेशमा छौँ, तर खुन उम्लिन्छ। अनि त्यो झेक्ने त्यो अधिकारीले कता युकेको एउटा चेलीलाई त भिडियो बनाउँदा त धरान टेक केयर लास उडाइदिन्छु भने चाहिँ, ओइ तँ चाहिँ गुन्डै होस्, दुनियाँभरको चेलीबेटी रेप गर्दै उडाउने, झोलाभित्र हाल्दै बगाउने होस् त, तँलाई धम्की दिन्छस् राम्रो काम गर्न, तँलाई सबैले राम्रो भन्छ। अनि 10 नम्बर वार्डको है विवेक, तँलाई म मेरो भाइलाई सोध्नु पर्दैन, मिडियाले देखाइरहेछ यो मेरो भिडियो सबै। डिएसपी हो, डिएसपी गधा पक्रिँदैनस् त्यो हुड भत्काउनेलाई बना। सालेहरू मन परी गर्छ यार। राजनीति त गर राम्रो, स्वच्छ सफा राजनीति गर के गधाहरू। अनि त्यसमा साथ दिने गुइठिनीहरू, त्यहाँको कताको त्यो आइमीहरू, तिमीहरूले 20 रुपियाँ मात्रै तिर्नु नसकेको पानीको, अनि त्यो कति किलो मासुलाई कति सौ, 1 किलो मासुलाई कति हजार, कति गाडीबाट चामलको नुनको तेलको त्यो चाहिँ तिर्छ हाँस्दै रमाउँदै। साला गुइठिनीहरू, धरानमा गुइठे गुइठिनी धेरै रहेछ ए झोलेहरू, 10 दलको बाँदरहरू के। ल बोल त, त्यो मूल्य वृद्धि अरेक्को भएको छ, त्यसमा जुलुस गरेर धरानमा ल गर त, त्यति बेला म तिमीहरूलाई सलाम गर्छु। अनि त्यो तिमीहरूको भाडाको छ नि कुत्ताहरू, तिनीहरूलाई सिंहदरबारको हुडहरू हल्लाउनु लाउ त, त्यति बेला तिमीहरूलाई मैले मान्छु। साले कुत्ताहरू, 10 दलको कुत्ताहरू, 20 रुपियाँ। अनि अर्को सरिन क्युवा के फरिन क्युवा, तैँले पनि सुन, खुब हिजो त भिडियो बनाएर लाउँदै थिइस् त है 20 रुपियाँको लागि। धरानमा भएको तैँले कुनै केहीको भिडियो हालेको देखेको छैन, तँ त्यही खोर्सानी नुन व्यापार अचारै बना। सरी दुनियाँभरको जितेको तिमीहरूले हर्केलाई जितेको जुलुस अरे, हेर्दै जा। तर के गर्नु, हेर्दै जा भन्नु पनि धरानकोमा त अहिले त सबै 10 दलको बाँदरहरू रहेछ, बाँदर बाँदरनीहरू रहेछ। 10 दलको एउटा एक बोतल बियर 1 किलो मासु 500 रुपियाँमा बिक्नेहरू रहेछ। अनि के हो, कोही कुरा नबुझिकन झ्याम्टा बजाउँदै जाने, ए जङ्गली हर्के के अरे जङ्गल जा अरे। तँहरू होस् के जङ्गलीहरू चाहिँ तँहरू होस्, जसले नारा जुलुस लगायो नि तँहरू चाहिँ, तिमीहरू चाहिँ जङ्गली हो, संसारै दिएछ यार। हाँस्छ त यहाँ त 20 रुपियाँमा धरानमा के हो भनेर। अनि अरूमा पनि गर्न त, तब चाहिँ तिमीहरूलाई मान्छ। पानीको 20 रुपियाँ ल्याएर के को पानीको 20 रुपियाँ, तिमीहरूको हर्के ढाल्ने, हर्केलाई घोडा टेकाउने भने ला टेक्यो घोडा, झन् घोडा बलियो भएर निस्केछ, बुझेस्? तिमीहरूलाई यति भन्छु कि राजनीति गर्छस् पक्का नै बोल्छस् भने नि, बोल्ने ठाउँमा बोल भने नि, दुनियाँको चर्को मूल्य वृद्धिहरू भइरहेछ नि, पेट्रोल खानेकुरा खाद्य पदार्थ गाडी घरको के दिएर बोल्न ल, त्यसमा डेउरो ठटा त, सिंहदरबारको गएर गेट ढल्ला त। यस्तै खालको हडताल के हो, केही न यसरी मूल्यवृद्धि हामीले गर्नै नसक्नेहरू गर त, हुड भत्का त, तब तिमीलाई मान्छे। सालेहरू कहीँ छैन त धरानमा एउटा हर्क मेयरलाई हो। अनि उसको बारेमा के भन्यो भने अन्धभक्त अरे, अन्धभक्त भन् कि जेसुकै भन्, राम्रो काम गर्नेलाई साथ दिने भक्त चाहिँ हुँ हामी, बुझेस्? तँ जस्तो बाँदरहरू काम छैन, लाज पनि लाग्ने। अझै जनप्रतिनिधिहरू पनि जाँदो रहेछ हडताल गर्न। मैले दिएँ त्यो 20को साला त्यो गुइटे को को त्यो रोशन अधिकारी पहिला एकको होइन, त्यो यो विवेक यो मन परी बोल्ने त वार्ड 10 नम्बर मेरो भाइलाई त पर्दैन, मिडियाले देखाएछ यो काफी, मैले मेरो परिवार कसैलाई पनि सोध्नु पर्दैन। साले राम्रो काम गरेर देखाएन, तिमीहरूलाई पनि हामी जय जय राम्रै भन्छौँ। डिएसपी तेरो लङ्गुर बाँदरलाई लाँदैनस् तँ, डिएसपी पनि काम छैनस्, कति दिन चाहिँ बस्छस् डिएसपी? त्यो पदको नि तेरो डिएसपी त्यो छ नि, त्यसको चाहिँ राम्रो काम गर, त्यसको दुरुपयोग नराम्रो उसमा नगर, बुझेस्? दुरुपयोग गरिरहेछस् तैँले। अस्ति दिदीबहिनीलाई त खुब तेरो मर्दाङ्गी देखाएर मर्दाङ्गी देखाएर पढेर लगाएर थुनेको थिइस् त, उनीहरू सोझा सिधा 10 दल हल्ला गर्नु सक्छस् यो बाँदरहरूलाई? खै गो लगिस्, सुनेको छुइनँ त मैले कहाँ पनि त्यो बाँदरलाई, त्यो हुड भड्काउने बाँदरलाई लगाएर पक्राएर थुनेको छ भनेर। साले गधा डिएसपी, तँहरूलाई गधाइ भन्नुपर्छ, त मान्छे बापो गधाहरू नचाहिन्छ जात्रा गर्छस् धरानमा, चाहिने काममा गर्न, मूल्य वृद्धिहरू नाति 20 रुपियाँको लागि पानीको लागि गर्छ, ल सबैमा गर त, तब तिमीहरूलाई ओ रहेछ है धरानको जनताहरू सजग रहेछ, सभ्य रहेछ, राम्रो रहेछ, यस्तोहरूमा व्यतिथिको उयसहरूमा चाहिँ बोल्नु सक्ने रहेछ भने। गधा बाँदर बेजेतीहरू मुर्दाबाद जङ्गलीहरू, तँ जङ्गली मुर्दाबाद। त्यो माला बोकेर हिँडिरहेको थियो एउटा, त्यसलाई त्यसकै मर्ने बेलामा चाहिन्छ राख भन्नु। सीमा झेक्नेहरू